माननीय श्री रामबाबु कुमार यादव, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, कैलालीको लम्की घटनाको निन्दा गर्न चाहन्छु र कडाभन्दा कडा कारवाही होस् भन्ने माग गर्न चाहन्छु। सबभन्दा पहिला सम्माननीय सभामुखजी मार्फत सरकारलाई र कृषि मन्त्रीजीलाई धन्यवाद दिन चाहन्छु। उहाँले बल्ल किसानको समस्या बुझ्नुभयो, सर्वहारा वर्गको र समाजवादी विचारका मन्त्रीज्यूले के बुझ्नुभयो? किसानले अन्न उत्पादन गर्न छोड्या छ अन्नको भाउ नपाएर। धानको मूल्य धान रोप्नुभन्दा अगाडि तोकिएको छ, अब धानको उत्पादन बढ्छ, त्यो मात्रै अगाडिको वर्षभन्दा 212 रुपियाँ प्रति क्विन्टल बढ्ता मूल्यमा, र त्यो व्यापारीले नकिनेको खण्डमा सरकारले किन्छ। म क्लियर छु, 2885 सरकारले तोकिया छ, 2900मा म रेट तोक्छु, कसै सरकारले किनेन भने म किन्छु। रेट यस्तो तोकिया छ, त्यो व्यापारीले पहिला नै किनिहाल्छ, त्यो रेटमा कुनै व्यापारी छोड्दैन। भन्नुको अर्थ सरकारले जनतालाई किसानलाई ललिपप दिनु एउटा, र किसानले मूल्य मात्रै नपाएको कारणले उत्पादन छोडेको होइन। त्यो किसानको पीडा के बुझ्नु पर्थ्यो? अहिले धान रोप्नुभन्दा पहिला मूल्य होइन मल चाहिन्छ। मूल्य किन तोकियो त्यो मेरो विषय होइन, तर मूल्य थोरै तोकियो यो विषय हो। धान रोप्नुभन्दा मल र बिउ चाहिन्छ, धान रोप्नुभन्दा पहिला पानी चाहिन्छ। अहिले पुरै मलको लागि पुरै किसान हाहाकारमा छ, कहीँ मल पाउने अवस्थामा किसान छैन। कुनै सर्वेका अनुसारले कुन किसानको खर्चका अनुपातले देशमा यो मल खरिद गरिन्छ। प्रत्येक साल धान रोप्नुभन्दा अगाडि, हिउँदे बाली लगाउनुभन्दा अगाडि किसानको समस्या यहाँ आएर मलको बारेमा उठान हुन्छ। कुनै वर्ष कुनै मन्त्री कुनै सरकारले त्यसको बारेमा ध्यान दिएको छैन। अहिले किसानको पुरै उत्पादन बन्द हुने अवस्थामा छ, न त्यसलाई बिउ दिएको छ, न अहिले पैसा तिरेर मल पाउने अवस्था छ। किन? यसको जिम्मेवारी कसले लिने? के मूल्य तोक्दैमा धानको उत्पादन बढ्ने हो र? एउटा यो विषय, तुरन्त मलको व्यवस्था हुनुपर्छ। र साथै 76-77को उखु बापतको क्रसिङ सिजन सकिएको 4 महिना भयो, अहिलेसम्म किसानले भ्याट बापतको पैसा 76-77को पाएको छैन। 76-77को कुरा पनि छोडौँ, 75-76को सिजनमा 2 वर्ष अगाडि किसानले उखु बेचिसक्यो, त्यो चिनी कता गयो, चिनी पनि खत्तम भयो, चिनी विदेशबाट किन्ने पनि काम भयो, र त्यो किसानको भ्याटको पैसा 75-76को पनि नेपाल सरकारले आधी पैसा बाँकी राखेको छ र 76-77को पुरै पैसा बाँकी छ, चिनी बिक्री भइसक्यो। के किसानले यसमा मद्दत गर्छ यो मूल्य तोक्दैमा? म सरकारसँग अनुरोध गर्न चाहन्छु, त्यो किसानको पैसा अहिले यो लकडाउनमा पुरै किसान जर्जर अवस्थामा छ, त्यो भ्याटको पैसा, उखुको पैसा र किसानलाई मल तुरन्त कसरी उपलब्ध गराउन सकिन्छ त्यसको व्यवस्था होस्। त्यसतर्फ सम्माननीय सभामुखजीको मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु।